बजेटले अर्थ के अरे योजना आयोगलाई दिएको छ। त्यसभन्दा बाहेकका कुनै पनि योजनाहरू उसले आफैले प्रत्यक्ष गर्न सक्दैन र उसले खालि 5 वर्षे रणनीति बनाउने, योजनाहरू बनाउने र या केही रणनीति बनाउने कुरामा बाहेक उसको कुनै भूमिका, सल्लाहकारीय भूमिका बाहेक केही पनि छैन अहिले चाहिँ राष्ट्रिय योजना आयोगको। र फङ्सनल कुरा त उसले बजेटमा हस्तक्षेप गर्नै सक्दैन, त्यहाँ प्रवेशै गर्न पाउँदैन। त्यस कारणले पनि यो कुरासँग कुनै सच्चाइ छैन। र जब यो नबुझेका मान्छेलाई चाहिँ भ्रम पारिन्छ भने यो त दिउँसै रात पार्ने कुरा हो। म त त्यही मन्त्री, अर्थमन्त्री नै भएर बजेट बनाएर पटक पटक बनेको र हरेक वर्ष यहाँलाई जानकारी होस्, अर्थमन्त्रीहरूलाई बोलाइन्छ, बजेटभन्दा पूर्व छलफलको लागि, सल्लाहको लागि बोलाइन्छ र उनीहरूका सुझाव र उनीहरूका योजनाहरू सहित राखेर बजेट निर्मित हुने गर्दछ। भनेपछि
गतिविधि कस्तो भइराखेको छ?
गतिविधि एकदम ठिक छ, सबै उत्साहजनक छ, सबै एकदम पोजिटिभ छन्, सबै तपाईँको जनताको समर्थन छ। नेकपा एमालेलाई विकास गर्ने पार्टी, जनताको पार्टी भनेको नेकपा एमाले नै हो भनेर जनताले भनिरहेछन्।
अहिले कहाँ कहाँ बिहान कहाँ कहाँ पुग्नुभयो?
अहिले र यो खैरिनीको 2 नम्बरबाट हामी चाहिँ यसो भेटघाट गरिरहेको छौँ।
हजुर, कस्तो भयो? उहाँले कस्तो प्रतिक्रिया दिनुभयो?
एकदम उत्साहजनक छ, उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ। हामी भोट हाल्न 4 गते मात्रै कुरेर बसेका छौँ। 4 गते हामी भोट हाल्न, सूर्य चिन्हलाई भोट हाल्नलाई एकदम तपाईँको तयार भएका छौँ भनेर।
उहाँहरू किन यति उत्साहित हुनुको कारण के लाग्छ?
विकास गरेर, नेकपा एमालेको विकास देखेर, नेकपा एमालेको तपाईँको जनताप्रतिको तपाईँको योगदान देखेर। जनताको अपेक्षा के पाउनुभयो? जनताको अपेक्षा त विकास चाहियो, विकास चाहियो राम्रो। हामीले चाहिँ हामीलाई चाहिँ सुख समृद्धि होइन त्यही चाहियो। उनीहरूको एकदम पोजिटिभ छ सबैजना।
अब बिहानमा कतिवटा एक खैरेनी एक अनि खैरेनी 2 नम्बर हो, 2 नम्बर मात्र हो।
नेकपा होइन, खैनी 2 नम्बरबाट, 2 नम्बर मात्रै हो।
ओके,
हाम्रो समानुपातिक उम्मेदवार, प्रत्यक्ष उम्मेदवार आदरणीय हाम्रो चाहिँ
कस्तो भइराखेको छ घर दैलो?
हामी घर दैलोमा छौँ। अब जनताको रेस्पोन्स राम्रो छ।
हजुर,
उहाँहरूले केही यहाँका स्थानीय समस्याहरू पनि राख्नु भएको छ, बाटोघाटो, खास गरी दुईटा सडकको कुरा गर्नुभएको छ, माथिबाट पूर्वपट्टि लाग्ने र यो बाटो पूर्वतर्फ लाग्ने बाटो, यी दुवै बाटाहरू हामीले पिच गर्ने र कालोपत्रे, किनभने बाटोले यहाँको जनजीवनलाई र लागतलाई पनि कटौती गर्ने र जनजीवनलाई पनि माथि उठाउने, आर्थिक गतिविधिलाई चाहिँ अगाडि बढाउनको लागि सडकको भूमिका निकै भएको हुनाले जनताको पहिलो प्राथमिकता सडक छ। हामी त्यसलाई पुरा गर्नेछौँ र हामी पुरा गर्दै पनि आएका छौँ। धेरै ठाउँमा सम्पन्न भएको हुनाले अब हाम्रो ध्यान जहाँ नभएको छ त्यसतर्फ हाम्रो बढी केन्द्रित हुनेछ। र अरू नौजवान युवाहरूले अरू समस्याहरू राख्नु भएको छ, खास गरी खेल मैदान, अरू किसिमको यो कभर्ड हल या अरू खेलकुदसँग सम्बन्धित त्यस कुरातर्फ पनि अब हाम्रो ध्यान हुनेछ र राष्ट्रिय बजेटमै खेल क्षेत्रमा पनि पैसा बढाउनको लागि त्यसमा हाम्रो ध्यान केन्द्रित हुनेछ।
जस्तो यो ठाउँमा होइन पहिला कस्तो सम्बन्ध थियो हजुरहरूको होइन, अनि अहिले चाहिँ जुन भोट माग्न गइरहँदा कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ?
होइन, सामान्यतया जनताको रेस्पोन्स राम्रो छ।
अनि त्यो अलिकति
केही केही ठाउँमा गुनासो पनि छ, अलि हाम्रो भेटघाट अलिकति फ्रिक्वेन्ट भएन भन्ने पनि छ। अब हामी टोल टोलमा खास खास ठाउँहरूमा जम्मा हुँदाखेरिमा सबै मानिसहरूको घर घरमा हामी जान नसक्दा रहेछौँ सधैँ रेगुलर, किनभने अब ठुलो क्षेत्र छ, यहाँहरूलाई थाहा छ, यो क्षेत्र नम्बर 1 भरि झन्डै झन्डै 2.5 लाख मानिसहरूको चाहिँ बसोबास छ। हाम्रो मतदाता नै 1.5 लाखभन्दा 1.5 लाखको आसपास छ। भनेपछि घरहरूको सङ्ख्या पनि निकै ठुलो छ र एकचोटि सबै घरमा जाउँ त भनेर भन्यो भने 3-4 महिना लाग्छ। त्यस्तो परिस्थिति भए हुनाले पनि अलिकति भेटघाट चाहिँ हामी घर घरमै जान चाहिँ कठिनाइ पनि छ। तर सामूहिक रूपमा ठाउँ ठाउँमा टोलमा विभिन्न ठाउँमा भेला गर्ने र भेटघाट गर्ने, समस्याहरू सङ्कलन गर्ने र त्यसको सम्बोधन गर्ने काम हामी गर्दै पनि आएछौँ। अब पनि हामी त्यो कामलाई जारी राख्छौँ।
भनेपछि यो ठाउँका जनताहरूले चाहिँ
जस्तो योभन्दा अघिल्लो चुनाव र अहिलेको चुनावमा तपाईँको अवस्था चाहिँ के पाउनु भएको छ?
होइन, त्यसमा चाहिँ सामान्यतया मानिसहरूले के भन्नुभएको छ भने अनुभव र पार्टीको ओहदामा सर्टेन हैसियतमा भएका नेता नभइकन देश बन्दैन, विकसित हुँदैन। जहाँ त्यो हैसियत राख्ने नेता हुन्छन् तब बजेट पनि आउँछ, त्यसको पहुँच पनि हुन्छ, सरकारको माथिल्लो ओहदा र जिम्मेवारीमा पुग्ने हैसियत उनीहरूले नै राख्छन्। पार्टीको पनि माथिल्लो पहुँचमा हुने नेता भयो भने मात्रै त्यो क्षेत्रमा विकास हुन्छ भन्ने एउटा सामान्य सिद्धान्त पनि हो र त्यो वास्तविकता पनि हो। यहाँहरूलाई थाहा छ, विभिन्न बेलामा विभिन्न नेताहरू हुँदा आफ्नो क्षेत्रमा बढी बजेट लाने। सुरुमा यहाँहरूलाई जानकारी छ, 70 सालभन्दा अगाडि म चितवनमा थिएन। जब म यहाँ प्रतिनिधि भएँ बल्ल चितवनको 1 नम्बर क्षेत्रमा बजेट आउन सुरु गर्यो।
त्यस कारणले त्यो प्रतिशतलाई हेऱ्यो भने पनि धेरैजसो बजेट चाहिँ 2 नम्बर 3 नम्बरतिर जान्थ्यो। कुनै निर्णयहरू गर्नु पर्यो भने पनि राजनीतिक नेतृत्व पनि 2 नम्बर 3 नम्बरतिर जान्थ्यो। अब बिस्तारै पूर्वतिर केन्द्रित हुने स्थिति बन्यो। त्यस कारणले पनि त्यो पहुँचलाई प्रतित्व गर्ने, पहुँचलाई पुर्याउने कामको लागि पनि नेतृत्वको आवश्यकता छ भन्ने हिसाबले जनताले बुझिरहेका छन् र त्यो सही कुरा पनि हो भन्ने मलाई लाग्छ।
तपाईँको प्रतिस्पर्धीले चाहिँ पूर्वी चितवनमा विकासै भएको छैन भनेर भाषण गरेर हिँड्नु भएको छ, यसलाई कसरी चिर्नुहुन्छ?
पहिलो कुरा त उहाँले यसभन्दा अगाडि उहाँ यहाँ आउनु भएकै रहन्छ। हिजो के थियो र आज के छ भन्ने नै थाहा नपाएको मान्छेले गरेको टिप्पणी हो। 5 वर्ष अगाडि के थियो र अहिले कहाँ छ, अथवा 10 वर्ष अगाडि 9 वर्ष अगाडि म पहिलोचोटि चुनाव लड्दा यहाँको अवस्था के थियो र अहिले के थियो भन्ने नजानेको मान्छेले नै यस्तो टिप्पणी गर्न सुहाउँछ या गर्छ। किन भन्दा हिजो के परिस्थिति थियो र आज अधिकांश ठाउँमा तपाईँले हेर्नु भने पूर्वी चितवनका अधिकांश सडकहरू, खानेपानी आयोजनाहरू, बोरिङका आयोजनाहरू, कतिपय ठाउँमा मुसहर बस्ती लगायतका उनीहरूलाई घर बनाउने कुराहरू, फुसको छाना हटाउने र पक्की छाना बनाउने कार्यक्रमदेखि लिएर अनगिन्ती कार्यक्रमहरू जो सञ्चालित भएका छन् र त्यसले जीवनस्तरमा जो परिवर्तन आएको छ, या सौरामा नै हामीले सौराको विकासमा हामीले खेलेको भूमिका, पर्यटन क्षेत्रमा खेलेको भूमिका, सडक सञ्जालमा आएको परिवर्तन, यो कुराले नै त्यो जाहेर गर्छ। अहिले जस्तो कतिपय कुरा के पनि गरिया रहेछ भने अहिले उम्मेदवार हुने विपक्षी चाहिँ केही मानिसहरूले भनेको के सुन्यो भने चेपाङ मार्ग म अर्थमन्त्री भएर बजेटमा हालेको बाटो हो, यहाँहरूलाई थाहा छ, चेपाङको नाम दिएर राष्ट्रिय राजमार्गको घोषणा गरेको, यो पनि मैले गरेको भन्ने। अब 3 वर्ष 4 वर्ष अगाडि नै पूर्वी चितवनको पहाडी वार्डहरूमा चाहिँ विद्युतीकरण पुगिरहेको थिएन। 3 वर्ष अगाडि नै त्यो चाहिँ विज्ञापन भएर चाहिँ टेन्डर भएर चाहिँ त्यो प्रक्रिया अगाडि बढेको थियो, त्यो पनि मैले गरेको भएर भन्ने। र अहिले नै पनि कतिपय चाहिँ योजनामा पैसै परेको छैन, मैले पैसा हालेको छु भन्ने। त्यो त म त तपाईँहरूलाई चाहिँ अहिले हाम्रो चाहिँ बजेटको इन्फर्मेसन सिस्टम के हुन्छ भने line ministry budget information system LMBIS भन्ने प्रणाली छ। त्यो प्रणालीमा के हुन्छ भने बजेट निर्माण गर्दाखेरिमा सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा चाहिँ समन्वय भएर चाहिँ त्यहाँ एउटा कम्प्युटर कोडिङ हुन्छ र बजेटमा त्यहाँ पैसा हालिदिएपछि अब पैसा भनेर चाहिँ नगरपालिकामा नगद आउँदैन, सबै चाहिँ कोले निकायमा चाहिँ पैसा आउँछ र कोले निकायमा चाहिँ LMBIS हेरेपछि कति पैसा छ भन्ने कुरा थाहा हुन्छ। यो वर्ष यो योजनामा यति पैसा छ भन्ने थाहा हुन्छ। अब त्यहाँ चाहिँ नलेखेको पैसा चाहिँ मैले यति गरेँ भनेर भन्यो भने त्यो चाहिँ बेकारको हावा कुरा हुन्छ, झुटो कुरा हुन्छ। तपाईँहरूले कोले निकायमा गएर बुझ्न सक्नुहुन्छ LMBISमा यति पैसा कति चढ्या छ यसपालि, त्यसबाट थाहा हुन्छ कि यहाँ कति पैसा छ भन्ने कुरा पहिलो। त्यस हुनाले त्यसमा नभएका कुराहरू पनि गरिएको छ। दोस्रो कुरा चाहिँ के पनि छ भन्दा अहिले योजना आयोगको चाहिँ बजेट निर्माणमा भूमिका हुँदैन। पहिला पहिला चाहिँ रातो किताब पब्लिस गर्दा छाप्दाखेरिमा राष्ट्रिय योजना आयोगले छाप्दथ्यो। अहिले राष्ट्रिय योजना आयोगले किताब छाप्दैन, सम्बन्धित मन्त्रालयले वार्षिक योजना छाप्ने गर्छ, अर्थ मन्त्रालय समन्वय गर्छ, सम्बन्धित मन्त्रालयले चाहिँ योजना चाहिँ छाप्छ, योजनाको किताब पुस्तिका छाप्छ। कुनै ठाउँमा रहेको मान्छेले पनि, कोही व्यक्ति नागरिकले या राष्ट्रिय योजना आयोग या अरू कुनै ठाउँमा रहेका कुनै व्यक्तिले कुनै ढङ्गले बजेट माग्नु पर्यो भने नि सम्बन्धित मन्त्रीलाई भनेर या मन्त्रालयलाई भनेर पैसा माग्नुपर्छ। योजना आयोगले आफै हाल्नै सक्दैन, एक पैसा नै हाल्न सक्दैन। अहिले खालि सरकारले दुईटाको योजना चाहिँ कार्यान्वयन गर्न योजना आयोगलाई जिम्मा दिएको छ। त्यो भनेको के भने युवराज खतिवडा हुँदैदेखि नै दिएको चाहिँ त्यो जिम्मा हो। पूर्व अर्थमन्त्री 10 अरब रुपियाँ अहिले हामीले विशेष अनुदान भएर छुट्याएको छ। 10 अरब रुपियाँ हाम्रो समपूरक अनुदान भन्ने छ, त्यो वितरण गर्ने जिम्मा चाहिँ बजेटले योजना आयोगलाई दिएको छ। त्यसभन्दा बाहेकका कुनै पनि योजनाहरू उसले आफैले प्रत्यक्ष गर्न सक्दैन र उसले खालि 5 वर्षे रणनीति बनाउने, योजनाहरू बनाउने र या केही रणनीति बनाउने कुरामा बाहेक उसको कुनै भूमिका, सल्लाहकारीय भूमिका बाहेक केही पनि छैन अहिले चाहिँ राष्ट्रिय योजना आयोगको। र फङ्सनल कुरा त उसले बजेटमा हस्तक्षेप गर्नै सक्दैन, त्यहाँ प्रवेशै गर्न पाउँदैन। त्यस कारणले पनि यो कुरासँग कुनै सच्चाइ छैन। र जब यो नबुझेका मान्छेलाई चाहिँ भ्रम पारिन्छ भने यो त दिउँसै रात पार्ने कुरा हो। म त त्यही मन्त्री, अर्थमन्त्री नै भएर बजेट बनाएर पटक पटक बनेको र हरेक वर्ष यहाँलाई जानकारी होस्, अर्थमन्त्रीहरूलाई बोलाइन्छ, बजेटभन्दा पूर्व छलफलको लागि सल्लाहको लागि बोलाइन्छ र उनीहरूका सुझाव र उनीहरूका योजनाहरू सहित राखेर बजेट निर्मित हुने गर्दछ। भनेपछि यहाँ के भइरहेको छ भन्ने कुराको हरेक जानकारी म प्रत्यक्ष रूपले आफै पनि राख्दछु र मैले जानकारी नपाउने कुरा हुनै सक्दैन। त्यस कारणले पनि कतिपय कुरा चाहिँ फेक कुरा, जाली कुरा, झुटो कुरा पनि गरिएको छ। मैले यति पैसा हालेँ, उति पैसा हालेँ, जुन योजनामा पैसै छैन। मैले नारायणी तटबन्धको त्यहाँको चाहिँ कार्यालयसँग सोधेँ, कति पैसा आएको छ, यो योजनामा पैसा छ कि छैन बताइदिनुहोस् त। पम्पा पुलमा, पम्पा खोलामा चाहिँ यति पैसा या अर्को खोलामा यति पैसा भनेर हालिएको रहेछ छ भनेर भनेको एक पैसा पनि छैन त्यसमा। एलएमबिएसमा नचढेको छ, न पैसा छ त्यसमा। भनेपछि यस खालका कुरा अहिलेदेखि नै सिधा सिधी झुट कुरा गर्ने हो भने चुनावपछि के हुन्छ होला? त्यस कारणले यो कुराको तपाईँहरूले पनि खण्डन गर्नुपर्छ। पछि गएको यो बजेट जारी भइसकेपछि कान्तिपुरले एउटा चाहिँ बजेट डिस्कसनमा मलाई पनि बोलाएको थियो र अरूलाई पनि बोलाएको थियो। त्यस बेला पनि मैले के भनेको थिएँ भने बजेट निर्माणमा योजना आयोगको भूमिका छैन, बजेट निर्माणमा योजना आयोगको भूमिका रहेको छैन, त्यो राख्नुपर्छ भनेर बरु मैले जोड दिएको थिएँ। किन म अर्थमन्त्री हुँदा के देखियो भने बजेट यो योजना निर्माण गर्न अर्थमन्त्री संलग्न नहुने अहिलेको व्यवस्था छ, बजेट बनाउँदाखेरिमा योजना आयोग संलग्न नहुने जुन अवस्था छ यसलाई तोड्नुपर्छ र यसको समन्वय गर्नुपर्छ भन्ने कुरा सुद्धा मैले राखेको थिएँ। भनेपछि ती कुराहरू चाहिँ त्यस बेला कान्तिपुरले सार्वजनिक गरेको छ, मेरा प्रतिक्रियाहरू पनि बाहिर आएको छ, तपाईँहरूले त्यसलाई हेर्न पनि सक्नुहुन्छ।
हस् हस्।